त्यसो भए म अब सुरु गर्छु है त, यहाँहरूसँग नै हामी प्रश्न उत्तर गरौँ। ङाला मिन चा मिनबहादुर घिसिङ। ङाला दिम चा रामेछाप जिल्लाला दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बा बजाररी हिन्ना। तिनी ङनी थेर्नी चा अब थे सुनसरीला, ङा रामेछापला। चु घिसिङलान बारेरी खोज तलास लमा लमा थेनोन इरङ घिसिङला बारेरी खोज तलास लसी खजिम। ङाएनोन इजा घिसिङला बारेरी यसो खोज तलास लबा बेल्ली दोरम्बारी रुप्ता मुबा। दोरम्बारी रुप्तासी होलासी दान्दे थे धेरै जसो इजा पूर्व क्षेत्रला, इजा य्हाङला रामेछाप, इजा सेरोफेरोरी धेरनोन कोर्सी थेजे घिसिङ ज्योज्योनगदे, घिसिङ म्हेमेगदे स्याप्सी छलफल लसी धेरनोन अन्तर्वार्तागदे किन्बा, घिसिङला बारेरी धेरनोन छलफल लसी स्युमुला, हैन? ङा चा दान्दे दोरम्बाला रामेछाप दोरम्बा गाउँपालिका वडा नम्बर 2 री य्हाङला तलचुइ भिबा गङ मुला, हैन? होजा गङ थोरी चा पहिला य्हाङला घिसिङ म्हेमेला तलचुइला दरबार मुबा रो भिबा ताम थेःमुला य्हाङसे, हैन? य्हाङसे म्राङ्बा आरे। इजा कुनै किताबरी भ्रिसी थान्बा, ओह्रङ्बा अथवा लामाला छ्योइ न्हङरी भ्रिसी थान्बा, ओह्रङ्बागदेनोन धन्‍दोन स्याप्बा आरे। स्याप्बा आरे। चु उतिति य्हाङ भन्दा ङाच्छाला आखे कच्छे, आबा कच्छे, इह्रङ्बा मुबा रो, ओह्रङ्बा मुबा रो, इह्रङ्बा मुबा, इह्रङ्बा मुबा भिबाला भररी। होजा थेःबा तामगदे यसो कलेक्सन लसी भ्रबा हो है। दान्दे थे गङरी चा 2060 सालरी आर्मी खसी चिमुबा, हैन? आर्मी ब्यारेक ओटी खसी चिमुबा। दान्दे ओइमा इजा माघला 22-23 गते चारी होजा आर्मीगदे जम्मा निजी। थे पुरन होजा ग्ला ख्लासी आर्मी निजी। थे आर्मी निबासे लमा चा दान्दे य्हाङसे ओटी तलछ्यो गङ, तलचुइ गङ भिमुला भिबा चा य्हाङला तामाङ भाषासे। र दान्दे संस्थाला मिन चा तलछ्यो गङ संरक्षण घिसिङ समाज नेपाल भिबा संस्था चा ङाइ जिल्ला प्रशासन कार्यालयरी दर्ता लसी थेला अध्यक्ष चा दान्दे ङानोन मुला, हैन? होजा समिति न्हङरी य्हाङला 15 जना सदस्यगदे मुला। होजा समिति, होजा संस्थाग्याम चासे य्हाङसे पटक सोम मिटिङ थान्जी। होजा पटक सोम मिटिङ थान्जी होला हिसा, तमा होजा गङरी य्हाङसे तिग स्होबा होसेम भिसी छलफल लमा सबभन्दा पहिला चा य्हाङला म्हेमेला शालिग स्होगे भिबा सल्लाह तसी दान्दे य्हाङला म्हेमेला शालिग ओतासी आखे म्हेमे सहित तसी माम न्ही मुबा चीम। ओजा माम न्हीला लसी आखे ओतासी छेउछेउरी माम न्ही थान्सी ओजा शालिग गिक, अर्को तसी य्हाङला घिसिङला फोला चा अब च्याङ्ग्रेसी भिसी पाङ्मुला, हैन? च्याङ्ग्रेसी भिसी पाङ्बासे लमा य्हाङला फोलालाइनो य्हाङला कुललाइनोन शालिग गिक थान्गे भिसी दान्दे 4.5 फुटला चा त्यो च्याङ्ग्रेसीलाइनो शालिग गिक स्होबारी भिसी दान्दे य्हाङसे काठमाडौँरी अर्डर लमुला। होजा अर्डर तसी जिन्मुला, चु महिना न्हङरी तयार लला भिबा मुला थे स्होबा म्हिसे। थेसे चु महिना न्हङरी तयार लजी भिसम, चु तमा 83 सालला वैशाखला 1 गते कुनु थे शालिगगदे भोर्सी तोजरी थान्बा भिबा योजना मुला। चुसे शालिग तयार आललै भिसम चा वैशाखला 18 गतेरी बुद्ध जयन्ती मुला, हैन? बुद्ध जयन्ती चारी थे शालिगगदे भोर्सी ओलसी ओती थान्गे भिबा योजना स्होमुला। होजा सिला सिला चारी दान्दे चुरी य्हाङला नगरकोट, धेर जसोसे नगरकोटनोन भिमुला। नगरकोट भिबा ग्लारी चा दान्दे चु नाचगाङ भिबा ग्ला मुबा चीम भेले, अनि फैबागदे चुरी धन्छ्याबा चा नाचगाङ भिबा ग्लारी चीम। इजा घिसिङ फैबागदे चुरी घिसिङलाइनोन बस्ती ङाज्याङ मुला रो, चुरी घिसिङ म्हेमेगदेनोन मुला रो। पहिला चुरी हस्ताबहादुर भिबा म्हेमे मुबा।
चुरी, चुरी।
लसो है। चुरी नि ए।
चु टोल, चु टोल।
दोखजी, ङाइ तिरेम स्याप्मुबा, हैन? उति तोर्नोन धन्छ्याबा चीम जमा बेल्ली ओ।
चा। तोर धन्छ्याबा। नि जना मुबा ह्राङनी तामा।
लसो, लसो। ओ, नि खमुबा, ङा झन् अर्को साथी खमुबा।
ङानोन मुबा।
लसो।
मेमेसे चा क्रिङनोन क्रिङजी ह्राङनीदा।
लसो। ओ, लसो है। जमा धुइरी ङा तिरेम खमुबा, हैन? असिम होजा भन्दा पछि चा ङा धन्दोन खबा आरे। चु पटक चारी धमा चुरी हस्तबहादुर म्हेमेमी अब ढोङ्जी, हैन? अर्को म्हेमेगदे अब जस्तो कि अब यहाँ हाम्रो उहाँ भो अरू पनि अब यहाँ ताम्बाहरू हुनुहुन्छ अरे भनेर, अनि उहाँहरूलाई चाहिँ यसो भेटघाट गरौँ, हाम्रो घिसिङको बारेमा चाहिँ
हजुर
उहाँलाई फोन गर, म मोबाइल बन्द गर, फोन बन्द गर, म
छलफल गरौँ होइन। अब यहाँको घिसिङ अब कहाँबाट आउनु भएको थियो, अब यहाँबाट कहाँ कहाँ जानुभयो, कहाँ कहाँ पुग्नुभयो, सबभन्दा पहिला यहाँ को आउनुभएको थियो, त्यो बारेमा हामीले अब सुनेकोसम्म, बुझेकोसम्म, थाहा भएकोसम्म कुराहरू चाहिँ अब छलफल गरौँ, खोज
तल त सुन्छ कि माथि उहाँलाई बोलाउँछु कि
हजुर हजुर
तलास गरौँ भनेर नै आज हामी चाहिँ यतातिर आएको हो है।
हजुर। अहिले भर्खर छुट्यो हामी पनि यहाँबाट,
मलाई कल गर्छु।
हजुर, सालमा चाहिँ हाम्रो मेमे उता स्याहार छेउबाट आउनुभयो, स्याहार कुम्बबाट आउनुभयो।
स्याहार घोम्बोबाट।
अनि उहाँ स्याहार कुम्बबाट आइसकेपछि अहिले यहाँ कति पुस्ता भयो, तपाईँहरू चाहिँ कति पुस्ता आउनुभयो?
तिम्रो आए थिरम त ठिकले मेरो झङ्गाउले
अब 833 सालमा त यहाँ आइपुग्यो।
त्यो फुचेले त मेरो झङ्गाउले बिराम दुरी त क्यार लाला रामसापला झोझालका कोर्नी सब मेरो गफलाई ल रे छ कि खाँदा कादनमा झङ्गाउले
पुस्ता त अब पुरै पुस्ता चाहिँ हाम्रो लप्तबाहरूले मेमे फारब सिंह त्योभन्दा यस्तो यस्तो भन्दै भन्दै तल तल आउँदा यसको सन्तान भन्दा आउँदा पुस्ता उहाँबाट निस्किन्छ लप्तबा गाउँबाट।
क्यालमडे मुला त सिपिर झङ्गाउ या ल ल झङ्गाउले।
हजुर। ए, अहिले ठ्याक्कै तपाईँहरू चाहिँ कति पुस्तामा हुनुहुन्छ अहिले?
हजुर,
हामी त कति पुस्ता कति पुस्ता अब हस्ते बाजे र हामी त 10 पुस्ता भइसक्यो।
हस्तबहादुर र तपाईँ 10 पुस्ता है।
बाजे र हामी मात्रै त 10 पुस्ता भनेपछि त्यो त कति कति अब
अहिले उहाँले फोन गरे चाहिँ हस्तबहादुरकै भयो।
बाजेको साइलो दाइको छोरो 10 पुस्ता भइसक्यो हस्ते बाजे र हामी मात्रै भने त्योभन्दा माथि त कति कति
ए हजुर, हस्तबहादुर बाजेसम्म चाहिँ तपाईँहरू 10 पुस्ता।
10 पुस्ता।
10 पुस्ता भनेपछि अहिले हस्तबहादुर त बाजे हुनुभयो, अब तपाईँको बुवा अनि तपाईँ, तपाईँको छोरा, नाति पनि भइसक्यो होला।
छोरा नाति नाति पलाती
मेरो भाइ भतिजो पलाँतीसम्म छ मेरो भाइ भतिजो त मेरो
पलाती।
पलातीसम्म भनेपछि त 10 पुस्ता, अहिले 5 पुस्ता भनौँ न, पलातीसम्म 5 पुस्ता भएन?
नै भयो नि त। मबाट चाहिँ हस्ते बाजेको बाजे र हामी मात्रै त 10 पुस्ता भइसक्यो। हस्ते बाजे चाहिँ यस्तो नि, पहिला चाहिँ हामी सात पहिला चाहिँ यहाँबाट छुटेको चाहिँ हामी कसरी छुट्याएछ भन्दाखेरि मनसिंहको सन्तान, धर्मसिंहको सन्तान हस्ते बाजे, हामी रत्नसिंहको,
हजुर,
अनि धर्मसिंहको नाति हस्ते बाजे। त्यहाँदेखि धर्मसिंहदेखि तल चाहिँ गर्दाखेरि चाहिँ हामी मनसिंहदेखि तल धर्मसिंहदेखि तल हामी गर्दाखेरि 10 पुस्ता भइसक्यो।
धर्मसिंहदेखि चाहिँ 10 पुस्ता भयो है।
गर्दाखेरि 10 पुस्ता भइसक्यो। अहिले हाम्रो पनाती हाम्रो भेलेको छोरो छ नि त ऋतिक, ऋतिकसम्ममा 10 पुस्ता त यहाँ
10 पुस्ता हुनुभयो।
अड्ने लडेर अड्ने अरे यहाँ
हजुर।
त्यो सबै उसँग छ नि, यो उसले सबै टिकट ल्याएको छ नि। झन्डा कहाँ गयो त्यो मान्छे दिक्क त कुनै पनि कन्ट्याक्ट हुँदैन त, काठमाडौँतिर छ भन्छ।
धन्यवाद।
अनि यो सबभन्दा पहिला आउनुभएको मेमे चाहिँ
यहाँ फारब सिंह रहेछ यहाँ,
फरपसिंह, फरपसिंह, फरपसिंह है,
यहाँ फारब सिंह, फारब सिंह।
फरपसिंह, फरपसिंह। अनि उहाँको चाहिँ के छ अहिले यहाँ केही दरबारको भग्नावशेषहरू अथवा उहाँ
त्यो माङ्कालहरू दरबार उहाँकै पालमा रहेछ नि त फारब सिंह।
दरबारै छ यहाँ, भग्नावशेष छ अहिले ठाउँ दरबारको?
पहिला थियो अरे, अघि
अहिले त यो कुटकु कुटकु राज्यहरू अधिग्रहण गरेपछि यहाँ त पहिला लडाइँ खेल्ने बेलाको खटलहरू पनि थियो, यसो घुम्ती खनिराखेका।
आर्मीको टेन्जरहरू भन्थ्यो नि त्यो
अनि त्यो राजाको पालमा ठाना राखेर ठाना घाङ पनि भन्छ यो डाँडा।
यो डाँडा ठाडा
थानागाउँ,
अनि अड्डा राख्ने ठाउँलाई अड्डा डाँडा पनि भन्छ उतल्लोलाई।
अहिले दाइसँग भन्दा
अनि यो इन्द्रवतीबाट
थानागाउँ, अड्डागाउँ,
अनि यो अनि चाडबाडमा नाचगान गर्ने राजपरिवार भन्दा नाचगान पनि भन्दो रहेछ, नाचगान गर्ने अनि
अड्डा गाउँ। यो नाचगाउँ भनेको चाहिँ यो नाच्ने गाउने रमाउने
गाउने राजा।
राजाको पालमा वर्षभरि चाडबाड गर्ने नाच गर्ने नाच।
राजाको पालमा त्यसलाई नाचगाउँ भन्यो अहिले।
हजुर।
अनि कतिपय जस्तोले मान्छेले नाजाङ भन्ने एउटा पहिलो पुर्खौली थियो नाजागाङ, अनि घिसिङ गर्दै यहाँबाट जानुभयो नि त।
हजुर।
अनि नाजागाङ अनि पहिला सोधेर हाम्रो पुर्खौली त अब त्यहाँ यहाँबाट अब तपाईँ रामेछाप गयो कहाँ गयो, उहाँ इटारी भाइ भन्नुभयो नि त होइन, तपाईँ इटारी भन्नुभयो नि त। तपाईँको बाजेले तपाईँलाई त हाम्रो पुर्खाले खोज्नु गयो भने कहाँ जानु नाजाङ भन्नुभयो होला नि। नाजाङ भन्ने ठाउँ सोद्धा सोद्धा यहाँ कतिपय मान्छेले नि कति 15-20 वर्ष लागिसक्यो कि यहाँ मान्छेहरू ठाउँ पत्ता लगाउनलाई, नाजाङ भन्ने ठाउँ पत्ता लगाउनु।
ठाउँ पत्ता लगाउनु होइन। हजुर।
ओखलढुङ्गा मान्छेले त 20 वर्ष खोजेर अब उसलाई नि नाजाली गाउँ भन्ने अरे कहाँ हो कहाँ संसार खोज्दा थाहै छैन त। अनि
फरपसिंह। अनि फरपसिंह मेमे चाहिँ यहाँ
833 सालमा आएर बस्नुभएको रहेछ।
833 मा यहाँ आएर बस्नुभएको।
833मा भनेपछि उहाँ चाहिँ एक्लै आउनुभयो कि त्यो बेला उहाँसँग अरू दाजुभाइहरू अरू साथीहरू पनि आए कि?
उहाँको परिवार छोरा, उहाँको परिवार छोरा छोरी पनि लिएर आउनुभयो नि त।
परिवार छोरा लिएर आयो।
परिवारै लिएर आउनुभयो उहाँबाट?
किनभनेदेखि अब पर लङ्गर भन्ने ठाउँमा त उहाँ त्यहाँ बस्ती खेतीपाती त्यहाँ हुँदाखेरि पो अनि त्यहीँ एउटा छोरी त्यहीँ भोमजनले बिहे गरेर रहेछ। अनि त्यहीँबाट त्यहाँ त्यहीँ छोडेर जुवाइँको नाउँमा लामा चेन्डेङ गोम्बो बनाएर,
लङ्गर चेन्डेन भन्छ, लामा चेन्डेन भन्छ, लङ्गर चेन्डेन।
ल
चेन्डेङ गोम्बो बनाएर जुवाइँको नाउँमा, जुवाइँ चाहिँ मरेछ कि, किनभनेदेखि त्यहाँ खेतमा खोका थापेर रहेछ सामामा, जुवाइँले माछा भोलि बिहान जाने कहिले पनि नभेट्ने, एक दिन कुरेर बसेर भरत सिंहले कुर्दाखेरि जुवाइँले खानाहरू ल्याउँदो रहेछ रे।
कुर्यो होला त्यसो।
जुवाइँलाई चाहिँ अनिखेरि यसरी यसरी ठ्याक्क त्यो माछा थाप्ने पोखराभित्र टाउको हुलेर खुट्टा ठाडो पारेपछि त्यो सामामा खटलमा परेछ, जुवाइँ त मरेछ। छोरी रुएपछि अब त्यहाँ ज्यान मार भन्ने भयो भने त्यहाँबाट चाहिँ यता बसाइँ सार्नु भएछ। अनि फेङ्गेलाई ढोयारे घिसिङलाई सातारे भने त्यो जुवाइँ मारेको पनि भन्छ कि हाम्रो, होइन?
ज्वाइँ मार्ने चाहिँ
जुवाइँलाई अब जुवाइँ
जे जाने कुरो नगर अहिले त यो त
घिसिङले मारेको?
होइन, त्यो माछा चोर्नु आयो जुवाइँ भनेर अलिक डराओस् भनेर समातेर खुट्टासम्म समातेर टाउको हुलिदियो।
कसले मार्यो तैँले भन्नु।
अब खेतको खटलमा परेपछि अनि अब फेङ्गे ढोयार घिसिङ सातारे भने अनि त्यो लामा चेन्डेङ गोम्बो सेङ्सी गरिराख्यो
अन्त घिसिङलाई ज्यान मार भन्छ नि मान्छेले, नचाहिने कुरा लामा त घिसिङ स्याहार घिसिङ भन्छ, ठुलो भन्छ नि, यार ज्यान मार रहेछ भन्नु भोलि रुममा हाल्छ त्यसो
होइन।
त्यही त।
यो त हाम्रो त्यस्तो भन्नु हुँदैन त्यो त।
भनेपछि।